नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। मैले मेरो युट्युब च्यानलमा चाहिँ कोरियाको बसाइमा काम लाग्ने विभिन्न विषयहरूको चाहिँ इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइरहेको छु। सो आज पनि तपाईँहरूमाझमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभने मैले चाहिँ कोरियाको बसाइलाई सहज बनाउने किसिमको चाहिँ कोरिया सम्बन्धीको चाहिँ विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु र फेरि पनि तपाईँहरूमाझ म अरू पनि नयाँ इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउने नै छु। सो तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरू चाहिँ त्यो इन्फर्मेटिभ भिडियोबाट तपाईँ चाहिँ होइन छुट्नुहुने छैन। सो अब चाहिँ तपाईँहरूले मेरो भिडियोको टाइटलहरू थाहा पाइसक्नुभयो होला। आज चाहिँ म तपाईँहरूलाई हामीले इमिग्रेसन सम्बन्धीको काम गर्दाखेरि चाहिँ चाहिने हामीलाई आइडी है त, हाम्रो हाई कोरियाको आइडी चाहिँ कसरी बनाउने त्यो विषयमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। सो तपाईँहरू चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाई कोरियाको आइडी बनाउनु भयो भने तपाईँले चाहिँ होइन हाई कोरियाको आइडी लगइन गरेर तपाईँले चाहिँ हाम्रो अनलाइनबाट तपाईँले चाहिँ हाम्रो स्टुडेन्टको भिसा होइन तपाईँले एप्लाई गर्न सक्नुहुनेछ भने तपाईँले चाहिँ यदि पासपोर्ट चेन्ज गर्नुभएको छ भने तपाईँले यगन फेङ्गनसँग गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यदि होइन रुम चाहिँ सर्नु भएको छ भने, इसा गर्नुभएको छ भने तपाईँले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो छनिपसिङको पनि गर्न सक्नुहुनेछ होइन। सो विभिन्न हाम्रो चाहिँ इमिग्रेसन सम्बन्धी कामहरू चाहिँ हामीले हाई कोरियाको आइडी लगइन गरेर गर्न सक्छौँ।
हाई कोरियाको आइडी बनाउनको लागि सर्वप्रथम तपाईँहरू चाहिँ आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोस् र यहाँ सर्च बारमा गएर तपाईँहरू चाहिँ www.hikorea.go.kr लेखेर चाहिँ तपाईँहरू चाहिँ सर्च गर्नुहोला। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो माथिपट्टि लेफ्ट साइडको चाहिँ यो चारवटा डट भएकोमा त्यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ यहाँ होयोन गाइब लगइन छ, होयोन गाइबमा चाहिँ तपाईँहरू चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू चाहिँ यहाँ तलपट्टि छन्चे थङ्गीमा क्लिक गर्नुहोला, टिक लाउनुहोला। त्यस पछाडि होयोन खुबुन खुकमिनमा चाहिँ यहाँ रोगिन चुज गर्नुहोला। त्यस पछाडि तपाईँ यति चुज गरिसके पछाडि चाहिँ ठाउँमा क्लिक गर्नुहोला है त। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू चाहिँ यहाँ थाङ्गी छेरो वेगिन र तपाईँको दुङ्ग्रोको वेगिन छ। आइडी कार्ड भएको मान्छेले चाहिँ दुङ्ग्रोको वेगिनमा त्यहाँ टिक लाउने। त्यस पछाडि तपाईँको चाहिँ यहाँ आफ्नो आइडी कार्डको होइन वेगिन दुङ्ग्रो बन्नु आइडी कार्डको तपाईँको चाहिँ यहाँ नम्बर हाल्नु होला। तपाईँको एलियन कार्ड नम्बर यहाँ हामीले हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ मेरो आफ्नो कार्डको नम्बर हाल्न गइरहेको छु। तपाईँहरू चाहिँ आफ्नो आइडी कार्डको चाहिँ नम्बर यहाँ हाल्नु होला है त। आइडी कार्डको नम्बर हालिसके पछाडि तपाईँहरूले चाहिँ तलपट्टि हेर्नुहोला। तलपट्टि चाहिँ यहाँ हाम्रो 2 नम्बरमा सङम्याङ भनेर लेखेको छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो नाम हाल्नुपर्ने हुन्छ। आफ्नो आइडी कार्डमा भए अनुसारले तपाईँले चाहिँ आफ्नो नाम यहाँ टाइप गर्नुहोला, लेख्नुहोला है त। यति गरिसके पछाडि तलपट्टि चाहिँ हेर्नुहोला, इप्रेक ह्वागिनमा तपाईँको यहाँ चारवटा अङ्क 4122 भएको जुन यहाँ कोड छ, यो कोड चाहिँ यहाँ लेखेर तपाईँले चाहिँ तलपट्टि यहाँ ठाउँमा है, ठाउँमा क्लिक गर्नुहोला। तपाईँहरूले चाहिँ यहाँ चाहिँ हाम्रो हाल्नुपर्ने भनेको हाम्रो आइडी कार्डको नम्बर, त्यसै गरी हामीले नाम लेखेर चाहिँ ठाउँमा क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ हामीले अब वेगिन खेइन हेवन छ होइन, यहाँ चाहिँ हामीले आइडी लेखेको ठाउँमा चाहिँ हामीले अब आइडी बनाउने हो भनेदेखि तपाईँले फिमेल बन्नु लेखेको ठाउँमा फिमेल बन्नु हामीले बनाउने हो। हाम्रो हाई कोरियाको तलपट्टि हाम्रो नाम देखाएको छ, हाम्रो कार्ड नम्बर पनि देखाएको छ। त्यसै गरी हाम्रो खुक्कामा चाहिँ तपाईँले हाम्रो कन्ट्रीको नाम देखाएको छ होइन। सो हामीले चाहिँ यहाँ अब आइडी भन्ने ठाउँमा चाहिँ हामीले अब हाम्रो आइडी बनाउने हो होइन हाई कोरियाको। तपाईँहरू आफ्नो आइडी यहाँ यसरी बनाउनु होला र यहाँ छुम्बक ह्वागिनमा क्लिक गर्नुभयो भने चाहिँ यो आइडी चाहिँ बनाउन मिल्छ कि मिल्दैन, ओके हुन्छ हुँदैन भनेर देखाउँछ। सो यहाँ चाहिँ सायोङ खानुङहान आइडी इमिदा सायोङ हासेको सुम्निका भन्छ, ओके गर्नुहोस्। त्यसपछि तलपट्टि चाहिँ यहाँ फिमेल बन्नु हाल्नु होला। तपाईँहरूले चाहिँ यहाँ अब क्यापिटल लेटर, त्यसै गरी स्मल लेटर, त्यसै गरी अङ्कहरू होइन, त्यसै गरी तपाईँको चाहिँ एट the रेटहरू भयो। त्यसै गरी यसरी चाहिँ स्पेसल लेटर पनि हालेर तपाईँले चाहिँ यहाँ फिमेल बन्नु चाहिँ होइन बनाउनु होला है त। यति गरिसके पछाडि फिमेल बन्नु तपाईँको पहाडीपट्टि फिमेल बन्नु भागिन्छ, त्यहाँ पहाडीपट्टि पनि सेम अघिको जुन हाम्रो फिमेल बन्नु छ त्यही तपाईँहरूले चाहिँ यहाँ त्यही राख्नु होला है त। त्यो राखिसके पछाडि चाहिँ तपाईँहरू चाहिँ स्क्रोल गर्नुहोस् होइन। स्क्रोल गरिसके पछाडि तपाईँको चाहिँ यहाँ तपाईँको इमेल छ होइन, इमेलमा तपाईँले चाहिँ आफ्नो यहाँ अब इमेल हाल्नु होला है त। आफ्नो जिमेलको चाहिँ होइन आइडी के छ तपाईँहरूले चाहिँ यहाँ टाइप गरेर आफ्नो इमेल आइडी तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुनेछ। सो मैले चाहिँ आफ्नो इमेल आइडी हालिरहेको छु र तपाईँहरूले चाहिँ यहाँ आफ्नो इमेल आइडी लेखिसके पछाडि तलपट्टि हेर्नुहोला, यहाँनिर छिकचाप इफेक्ट छ नि, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले यसरी चाहिँ यहाँ कुन हो तपाईँको जिमेल हो कि होइन के हो, तपाईँ यहाँबाट हो कि के हो चुज गर्न सक्नुहुनेछ है त। सो यहाँबाट मैले यो चुज गर्न गइरहेको छु हाम्रो जिमेलको होइन। तपाईँहरूले पनि यहाँबाट चाहिँ आफ्नो कुन हो त्यो चुज गर्नुहोला।
त्यस पछाडि तपाईँहरू तलपट्टि चाहिँ हेर्नु होला, छन बनाउ छ होइन, हिउँदे छन बनाउ, हिउँदे फोन बनाउ छ। सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फोन नम्बर हाल्नु होला है त। आफ्नो फोन नम्बर तपाईँहरू यहाँ लेखिसके पछाडि, टाइप गरिसके पछाडि चाहिँ होइवन गाइब तलपट्टि रहेको छ राइट साइडमा होइन, होइवन गाइबमा क्लिक गर्नु होला। होइवन गाइबी वालेथोय सुम्निदा भनेको छ होइन, हाम्रो चाहिँ आइडी बनिसकेको छ है। यति गरिसके पछाडि चाहिँ सो तपाईँले अब चाहिँ ओकेमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ यसरी देखाउँछ। तपाईँले यो सेभ पनि गर्न सक्नुहुन्छ भनेदेखि सेभ नगर्दा पनि हुन्छ होइन। तपाईँलाई चाहिँ यसरी इमेल पनि आउँछ होइन। तपाईँले चाहिँ इन्जुङमा क्लिक गर्नु होला। इन्जुङमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यसरी क्रोमबाट चाहिँ हामीले ओपन हुन्छ हाम्रो हाई कोरिया। त्यस पछाडि तपाईँको चाहिँ यहाँ वागिनमा क्लिक गर्नु होला। वागिनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यसरी हाम्रो अब हाई कोरिया चाहिँ हाम्रो लगइन भएर यसरी खुल्छ है त। सो हामीले चाहिँ यसरी अब चाहिँ यो आइडी पासवर्ड युज गरेर चाहिँ हामीले हाई कोरियाको चाहिँ युज गर्न सक्छौँ है त।
सो यसरी हामीले हाम्रो हाई कोरियाको आइडी चाहिँ सजिलैसँग बनाउन सक्छौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन, तपाईँहरूलाई हेल्पफुल भयो भनेदेखि चाहिँ मेरो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूले मेरो भिडियो आज पनि होइन अन्तिमसम्म हेर्नुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो फेरि पनि तपाईँहरूमाझमा यस्तै नयाँ इन्फर्मेटिभ भिडियो लिएर फेरि पनि आउने नै छु। त्यति बेलासम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.